मानिसहरूलाई नाम कमाउन रहर कसलाई पो हुँदैन र, तर रहरले मात्र कहाँ हुन्छ? त्यो पनि साहित्य क्षेत्रमा निरन्तरको साधना, वेदना, प्राकृतिक वातावरण सबैसँग भावनाले प्रेरित हुनुपर्छ। त्यस्तै एक कवयित्री, गजलकार, गीतकार, पेसाले शिक्षिका रहनुभएकी सीता विष्ट कार्कीको साहित्य साधना यहाँ प्रस्तुत गरेका छौँ। उहाँका एक दर्जनभन्दा बढी कृतिहरू प्रकाशित भइसकेका छन्। ती कृतिहरूको बारेमा उहाँबाट सुनौँ, उहाँकै मुखारविन्दबाट।
वास्तवमा भन्ने हो भने मेरो यो साहित्यिक रुचि बच्चादेखि नै थियो। जब म 5 क्लासमा पढेँ त्यतिखेर नालापानीको कथा भन्ने एउटा पाठ थियो, त्यो कविता। त्यतिखेर सरले यसको होमवर्क गरेर लेखेर यस्तै लेखेर ल्याउनु भनेर भन्नुभएको थियो। त्यतिखेर मैले जब कोरेँ त्यसपछि गुनगुनाएँ। त्यहाँदेखि नै कक्षा 5 देखि नै मैले यो साहित्यिक यात्रालाई रमाइलो माने, लेख्दै गएँ। अनि लेख्दा लेख्दै आजसम्म म लेखिरहेकी छु, अन्तिमसम्म लेखिरहनेछु। सबभन्दा पहिला मलाई अहिले यो कृति निकाल्ने सन्दर्भमा मेरो एउटा घटनासँग जोडिएको छ। मेरो आमा अस्ट्रेलिया जानुभएको बेला उहाँ उतै अवसान हुनुभयो, उतै स्वर्गीय हुनुभयो। अनि त्यसपछि म उहाँसँग केही बोल्न पाइनँ र अन्तिम पटक पटक फोन गर्दा पनि मलाई फोन उठाउनु भएन आमाले। अनि त्यसपछिबाट सुरु गरेको मेरो एउटा यो साहित्य प्रकाशन गर्ने आँसुको फुल, र त्यसबाट उत्प्रेरित भएर मैले लेखेकी हुँ। र त्यो लेख्दै जाँदा संस्मरणका पाइला लेखेँ मैले। त्यहाँ पनि मैले आमालाई नै सम्झेर लेखेकी छु। त्यसपछि मेरो सङ्घार नागेको उज्यालो अनि मिना बाल उपन्यास, सपना बाल कविता थुप्रै गरेर एक दर्जन जति निकाल्दै गइरहेकी छु। र यसमा अहिले मलाई यो कविता जस्तो भन्न मन लाग्दा यो संस्मरणका पाइलामा म आमा भनेर बोलाइरहन्छु भन्ने आमाप्रति समर्पित आँसुको फुलमा म शोककाव्य हो, मैले अहिले ल्याएकी छैन होइन, शोककाव्य। यसमा आमाको प्रत्येक पल पलका घडीहरू, आमाले मलाई दिएका सम्झनाहरू धेरै थिए र शोकका एक वर्षसम्म मैले आमालाई सम्झँदै प्रत्येक दसैँ, प्रत्येक तिज तिहार हरेकमा उहाँका सम्झनाका पलहरू मेरो आँसुले लेखेँ धेरै। त्यसैले त्यसको नाम मैले आँसुको फुल दिएँ। र मैले जहिले पनि यस्तो अन्तर्वार्तामा सोद्धा मलाई आमाकै एउटा सम्बन्ध, आमाकै कुराहरू लेखिएको कविता वाचन गर्न मनपर्छ। आमा जब म भोकाएर निन्याउरो मुख गराउँथेँ, स्कुलबाट आएपछि गाला सुमसुमाई तिमी मेरो निन्याउरो मुख हेरिरहन्थ्यौ। हरेक बिहानीले हेर्दथ्यो जसरी घामका किरणहरू सुमसुमाएर त्यसरी नै आमा तिमीले मलाई सुमसुमाइरहन्थ्यौ जीवनका हरेक पाइलाहरूमा, मेरा रुन्चे आवाजहरूमा, मेरा भोका पेटहरूमा। मेरी आमा तिमीले स्कुल नपढेर के भयो र, अक्षर त मेरै मायाले बासँग सिकेको थियो रे र मलाई चिनाउन भनेर। त्यसैले पहिलोपटक अक्षर चिनाउँदा जसरी तिम्रो ओठमा मुस्कान छरियो, मायाको लालित्यमा अनुहारभरि उज्याला रङहरू हेर्दै तिमीले सिकाएको आमा शब्द पढेर दिनरात दोहोऱ्याइरहन्थे। त्यसैले सम्झना गरिरहेछु आमा, अरू केही सकिनँ तिमीलाई दिन यी सम्झनाका फुलहरू बाहेक। त्यसैले बाँचिरहेछु आमा, यी फुलहरू मनभरि फुलाएर जसलाई ओइलाउन दिने छैन कहिले, बरु सुगन्ध छर्नेछु जताततै। त्यसैले त तिमीलाई म जन्मनुभन्दा पहिला म सम्झिरहेकी थिएँ। म जन्मेपछि तिमीले गरेको माया अनि मैले गरेको माया सँगालिरहेकी छु एउटा मायालु घडाभित्र। तिमीले मलाई छोडे पनि तिम्रो माया मसँगै, कहिलेकाहीँ तिमीलाई सम्झने बित्तिकै सुमसुमाएर हावाले पनि तिम्रो माया मतिर फ्याँकिदिन्छ, पानीले पनि अन्जुलीभरि तिम्रो माया मतिर हत्केलाले भरिदिन्छ। तिमीले चढ्ने काफलको रुखतिर पुग्दा रुखले पनि तिमीले जस्तै मलाई काफल फ्याँकिदिन्छ। ऐसले पनि त्यसै गर्छ, तिमी चढ्ने लिची र आँपको बोटले पनि त्यसै गर्छ। आमा तिमी नहुँदा मेरो सामुन्ने जताततै छरिन्छौ, जता खेतका धानका बालाहरू पनि तिमीले जस्तै मायाले सुमस्याउँछ। बारीमा मकैका घोगाहरू त्यसै गर्छन्, गोठका चौपायाहरू त्यसै गर्छन्, घरका बाटोभरि तिमीले जस्तै, घरको बाटोभरि तिमी जस्तै सेतै फुलेकी बुढी मान्छे देख्दा मेरो मुटुको धड्कनले सम्झिन्छ तिमीलाई, आमा भनेर मेरो हातले स्पर्श गर्न खोज्छ, आमा भनेर मेरो हातले स्पर्श गर्न खोज्छ। धन्यवाद। मान्छेले भन्छन् जहाँ इच्छा त्यहाँ उपाय भन्ने हुन्छ र मलाई यो समयले केही पनि अप्ठ्यारो पर्दैन, किनभने म शिक्षिका मात्रै होइन, म घरको गृहिणी पनि हो र त्यसैले त्यो समयलाई मैले म्यानेज गर्छु। अब रातमा मैले फुर्सद हुन्छ हाम्रो लागि, रात नै मेरो यो सिर्जनाका फुलहरू फुलाउने समय हो, त्यतिखेर म्यानेज गर्छु। म हिँड्दा पनि कविता लेखिरहेकी हुन्छु मनभित्र र यसरी यो समय चाहिँ नि एउटा मनभित्रै बाट र मैले समयलाई व्यवस्थापन गर्दै हिँडेकी छु। यसरी हामीले एउटा बाढीको रूपमा निकाल्दाखेरि त्यहाँ धेरै कमी कमजोरीहरू देखिएको हुन्छ, किनभने मान्छेहरू हतारमा किताबहरू निकाल्छन्, पछि त्यो हेर्दै आफूलाई कमजोरी थाहा हुन्छ, तर गुणात्मक पक्षहरू कमै निस्केको हो कि जस्तो मलाई लागिरहेछ। किनभने यो किताबहरू अब मैले पनि धेरै नै निकालेँ र पछि हेर्दा मलाई पनि केही त्यो अनुभव भयो। त्यसैले यो हतारमा निकाल्न हुँदैन, त्यसलाई हामीले बरु समीक्षा गर्दै पछि बिस्तारै निकाल्नुपर्छ भन्ने कुराहरू मलाई महसुस भइरहेछ। र अहिले यो एउटा विकृतिकै रूपमा नभने पनि एउटा त्यो चाहिँ नि एउटा हावा आइरहेछ। मेरो पुर्खौली घर पाल्पा, म त्यहीँ जन्मेँ हुर्केँ अनि त्यहीँ पढेँ। जीवनको मेरो यौवन अवस्थाहरू त्यहीँ नै भयो र पछि मेरो माइती फेरि बुटोल पनि हो, त्यहाँ हामी जाडोमा आउने जाने गर्थ्यौँ। यो बिदाको बेलामा, स्कुली बिदाको बेलामा, कलेजको बिदामा त्यहाँ आउने जाने गर्ने हो। र अहिले अब सबैजना बुटोलतिरै हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ मेरो माइती तिरका दाजुभाइहरू दिदीबहिनी। अनि मेरो घरतिर भन्नुहुन्छ भने मेरो स्याङ्जा मेरो पुर्खौली घर। अब अहिले म लामो समयदेखि यही काठमाडौँको गङ्गोपु गणेशस्थानमा बस्दै आएकी छु। यसरी मैले जब यो आँसुको फुलहरू जन्माएँ त्यतिखेर प्रकाशक पनि मेरो दाजुभाइ नै बनिदिनु भयो। र किनभने अब एउटा सृजनशील काम गर्दाखेरि घरबाट प्रेरणा नभइकन गाह्रो हुन्छ। हामी अब महिलाहरूलाई त एकदमै सपोर्ट चाहिन्छ, त्यसैले मेरा माइतीहरू मेरो घरतिर गएर एकदमै सपोर्ट गर्नुहुन्छ, मलाई सहयोग गरिराख्नु भएको छ। यो त्यसैले पनि म लागिरहेकी छु। साहित्य भनेको कुरा हामी कहिले कहाँ जानुपर्छ होइन, कार्यक्रममा जानुपर्छ, अनि गएर शनिबार भन्न पनि छैन, त्यतिखेर पनि हामी कार्यक्रममा जान्छौँ। अनि त्यसपछि अब लेख्नुपर्छ, त्यतिखेर पनि हामीलाई समय चाहिन्छ। त्यो बेलामा अब घरको मानिसले, घरको पुरुषहरूले सपोर्ट गरेनन् भने हामी केही लेख्न सकिँदैन। त्यति मात्रै नभएर हामी खुसी हुनुपर्छ, सिर्जना गर्दाखेरि रमाएर लेख्नुपर्छ, डुबेर लेख्नुपर्छ र त्यसको लागि हामी एकदमै फ्री भएर लेख्न पाइएन भने त्यो लेखन, त्यो सिर्जना एउटा सिर्जना हुन सक्दैन। त्यसैले पुरुषको एकदम हात छ र मेरोमा पनि मेरो श्रीमानले हरेक पक्षमा, लेखनको हरेक पक्षमा उहाँले सहयोग गर्नुहुन्छ। कार्यक्रममा जाँदाखेरि मलाई लगिदिनुहुन्छ, अनि मैले केही काम गर्दाखेरि यसो हौसला दिने। त्यसैले गर्दाखेरि यो एकदमै सपोर्ट चाहिन्छ। यो पुरुष प्रधान देशमा पुरुषले सहयोग गरेन भने हामी अगाडि बढ्नै सक्दैनौँ। मैले सुझाव त के दिन्छु भने अब सिर्जना गर्नु, कविता लेख्नु एउटा समाज, किनभने साहित्य भनेको समाजकै, देशकै एउटा ऐना हो, देशको समालोचना हो, देशको एउटा गौरवको कुरा हो सिर्जना। यसको लागि यो राम्रो कुरा हो र यो जसले सहयोग गर्नु हुँदैन यसको लागि सहयोग गर्नुपर्छ। किनभने समय भएन भने हामी लेख्न सकिँदैन, मनभरि कुराहरू हुन्छ, ती कुराहरू पोख्न सकिँदैन, त्यसैले सहयोग गर्नुपर्छ। र कमी कमजोरीहरू त हुन्छन्, नहुने होइन, त्यसलाई चाहिँ नि हामीले सम्झौता गर्दै जानुपर्छ। जीवन एउटा सम्झौता हो, हरेकमा हामीले द्वन्द्व झैझगडा देख्यौँ भने त्यहाँ केही गर्न सकिँदैन, शान्ति नै हुनुपर्छ र घर परिवारमा शान्ति भयो भने हामी सिर्जनाहरू जन्माउन सकिन्छ भन्ने कुरा म पुरुषहरूलाई एउटा सन्देश दिन्छु। सहयोग गर्नुहोस् महिलाहरू, पुरुष र महिला भनेका एक रथकै पाङ्ग्रा हुन्, त्यसैले गर्दा सहयोग गर्नुपर्छ भन्ने म सल्लाह दिन्छु। यो पनि अहिलेको अलिकति सन्दर्भ जुन बेला लकडाउनमा बसेँ त्यतिखेर कोरिएको हो। नजाऊ अब स्वदेश छाडी यो महामारीमा, बनाई आफै औषधि पानी यी हाम्रा बारीमा। डाक्टर बने भगवान यहाँ संसारभरिमा, सुरक्षाकर्मी बढाए यहाँ सेवाको गरिमा। आउँदैछन् रे बाहिरबाट ज्यानको मायाले, व्यवस्था गरिराख्नेछौँ यहाँ माया र प्रेमले। दुःखको बेला नगरौँ हेला, यो भूमि हाम्रै हो। नगरौँ अब चाकरी धेरै नेता नै चिनियो। मनको कुरा मनैमा हुन्छ भनेर को सुन्छ? कोयली चरी गाएको सुन्दा किन यो मन रुन्छ? पिँजडा सरी भएकी छु म नसोध खबर, हाँसेर बोलौँ अहिले हामी जीवनको के भर। हाँसेर बोलौँ अहिले हामी जीवनको के भर। हस्त, धन्यवाद।